परराष्ट्र मन्त्रीज्यू, 25 जना मान्छेहरू त मरिसके त रसियामा। युवाहरू, नेपाली युवाहरू 25 जना मरिसके, तिनीहरूको परिवारहरूले कति दुःख पाइरहेका छन्। अब नेपाली युवाहरू कतिजना मरेपछि मात्र कूटनीतिक पहल गरेर रसियामा गएका सैनिकहरूको, युवामा गएका सैनिकहरूलाई फिर्ता गर्न सकिन्छ? यो मेरो प्रश्न छ तपाईँलाई। अझ कतिजना मर्नुपर्ने? 5 जना बन्धकमा परेका छन्, तिनीहरूलाई छुटाउनुको लागि के कूटनैतिक पहल भयो? गृहमन्त्रीज्यू, नेपालका ज्येष्ठ नागरिकहरू, अपाङ्ग भएका व्यक्तिहरू त यो राष्ट्रिय परिचय पत्र लिने क्रममा त धेरै दुःख पाइरहेका छन्, तपाईँलाई थाहा छ कि छैन? यिनीहरूलाई सहज बनाउनेमा तपाईँसँग के कार्यक्रम छ? कसरी यिनीहरूलाई त्यो राष्ट्रिय परिचय पत्र लिनुलाई साउन महिनाभित्र लिनुपर्ने, त्यो नभइकन भत्ता, वृद्ध भत्ता पनि नपाउने, यो कस्तो खालको विडम्बना हो? नेपाल त निश्चय पनि तपाईँ त धेरै बसेर आउनु भएको हो क्या र, अमेरिका होइन। नेपालमा डाँडाकाँडाहरू छन्, पहाडी ठाउँहरू छन्, त्यसमा चाहिँ गृहमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। र अर्को कुरा म गृहमन्त्रीज्यूसँग के को ध्यान आकर्षण के गर्नु चाहन्छु भनेदेखि, तपाईँले अस्ति नै लामो एउटा फेरिस्ता दिनुभएको छ, गृह मन्त्रालयले दैवी प्रकोपको बारेमा उद्धार गर्ने बारेमा, त्यसको कार्यक्रम र बजेट त यहाँ आएन नि। के त्यो बजेट पारदर्शी नभएर हो कि तपाईँलाई फुर्सद नभएर हो? त्यसको बजेट कति थियो र कस्तो खालको कार्यक्रमहरू थियो भन्ने कुराहरू त आउनु पर्यो। अब आज असारको 2-3 गतेसम्म आयो, हामी पहिलो हप्तामा हिँड्दैछौँ, बर्सात हुँदैछ र नेपाली नागरिकहरू, दुर्गम क्षेत्रका नेपाली पहाडी क्षेत्रका नागरिकहरू चाहिँ कहिले मरिएला कहिले बगिएला भनेर मुटु ढुकढुक गरेर बसिरहेछ। हामीहरू जहिले पनि किन बाढी नै आउनु दिने, मरेको लासहरूलाई गन्ने, यति भयो भनेर सरकारले संवेदना दिने, त्यो काम किन गर्ने गृहमन्त्रीज्यू? पहिले नै त्यसको लागि चाहिँ हामीले विशेष कार्यक्रम गरेर तिनीहरूलाई सुरक्षित ठाउँमा सार्नु सकिँदैन? नेपाली जनताहरूको ज्यान बचाउन सकिँदैन गृहमन्त्रीज्यू? किन? त्यसकारण चाहिँ म गृहमन्त्रीज्यूसँग अनुरोध गर्दछु, बर्सात लाग्नुभन्दा पहिले नै तिनीहरूलाई सुरक्षित ठाउँमा सारौँ, बस्तीहरूलाई राम्रो ठाउँमा ल्याउँ, तिनीहरूलाई पहिलेदेखि नै राख्यो भने त्यहाँ विकासका कार्यक्रमहरू लानु पनि सहज हुन्छ। त्यसकारण गृहमन्त्रीज्यूलाई मेरो विशेष अनुरोध हो। र म अन्तमा के भन्नु चाहन्छु भनेदेखि, के यो सरकार फेल भएको हो? किनभने सत्तापक्षको सांसदहरूले पनि बजेटको बारेमा कुरा गर्नुहुन्छ, हामीहरू पनि कराउँछौँ, बजेटहरू सबै मन्त्रीज्यूहरूले लग्यो भनेर भनिन्छ। भनेपछि सत्तापक्षको पनि विरोधी, विपक्षको त हुने भइहाल्यो। के यो सरकार फेलियर भएको हो त? सरकार असफल भइसकेको हो? नैतिकताको दृष्टिकोणले यो सरकारले राजीनामा दिनुपर्ने कि नपर्ने? म आज प्रश्न गर्न चाहन्छु। कोही मान्छे पनि सन्तुष्ट छैनन्। भोलि गएर तपाईँहरूले हुइप लगाएर आफ्ना सांसदहरूलाई तानेर तपाईँहरूले यो पास गर्नुहोला, तर रोस्टममा मर्यादा पालकको घेराबाट आएको विश्वासको मत लिएको सरकार पूर्णतः फेल भइसक्यो। यो सरकार फेलियर छ, राजीनामा गर्नुहोस्।